दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। निरन्तर परेको अविरल वर्षाले आबुखरी लगायतका सडकहरू अवरुद्ध भएका छन्। नारायणगढ मुङली सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसबारेमा जानकारी दिनेछौँ। भ्रष्टाचारका फाइल खोल्दै सरकारले चाल्यो यस्तो कदम। जेनजी को नायिका बनेका सुदन गुरुङलाई भेटेर प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ भने एकाएक रवि लामिछानेबारे खुसीको खबर आएको छ। अन्तरिम सरकारले गर्यो यस्तो निर्णय। केपी ओलीदेखि प्रचण्ड देउवादेखि आरजु राणाका भ्रष्टाचारका फाइल अब खोल्न सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेबाट निष्कासनमा परेपछि बेग्लै राजनीतिक अभियान चलाइरहेका पूर्व उपप्रधानमन्त्री डाबा भीम रावल प्रचण्ड माधव कुमार नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा सहमाहित हुने निश्चित भएको छ। विभिन्न तहका नेताहरूसँगको चरणबद्ध छलफलपछि भीम रावल मातृभूमि जागरण अभियान नेपाली कम्युनिस्ट पार्टीसँग समाहित हुने भएको नेकपाका युवा नेता सुदेश पराजुलीले बताएका छन्। उनीसहितका युवा नेताहरू मोहन गौतम, जीवन राई लगायतले पनि भीम रावलसँग भेटघाट गरेका थिए। रावलको मातृभूमि जागरण अभियान र नेपाल बीच यसै साता औपचारिक रूपमा कार्यक्रम गरेर एकता हुने तयारी भएको छ। भीम रावल पछिबाट केही नेताले केन्द्रीय कमिटी लगायतका विभिन्न तहमा जिम्मेवारी पाउने सहमति भएको छ। भीम रावलको पक्षबाट केन्द्रीय कमिटी, राजनीतिक समिति लगायतका संरचनामा सुदूरपश्चिमका पूर्व मन्त्री कृष्णराज सुवेदी, पूर्व प्रदेश सभा सदस्य हर्क कुँवर, अछामका प्रकाश शाह, दुधकला विष्ट लगायतका एक दर्जनभन्दा बढीको नाम सिफारिस गरिँदैछ। नेता भीम रावललाई नेकपाको हाई कमान्ड अर्थात् केन्द्रीय कार्यालयमा राखिने तयारी भएको छ। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ पछिको वरीयतामा भीम रावललाई राखिने अनौपचारिक सहमति भएको नेताहरूले बताएका छन्। नेकपामा प्रधानमन्त्री भएका 3 जना नेता छन् भने उप प्रधानमन्त्री भएका वामदेव गौतम, नारायणकाजी श्रेष्ठ र कृष्णबहादुर महरा रहेका छन्। महरा हाल थुनामा रहेका छन्। त्यसगरी आउनुहोस् अब विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतिको निर्वाचनलाई लिएर निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले फागुन 21 को निर्वाचनलाई लिएर द्विविधा नपाल्न आग्रह गरेका छन्। उनले नेपाली कांग्रेसले उक्त निर्वाचनमा भाग लिने र सफल बनाउन पनि भूमिका खेल्ने स्पष्ट पारेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत धारणा राख्दै महामन्त्री थापाले अब फागुन 21 गतेको निर्वाचनबाटै नयाँ संसद आउने दावी समेत गरेका छन्। फागुन 21 गतेको निर्वाचनबाटै नयाँ संसद आउनेछ। संविधानलाई सही मार्गमा ल्याउने यही एक मात्र बाटो हुनेछ, यसमा कुनै अलमल छैन, थापाले भने। उनले नेपाली कांग्रेसको तर्फबाट प्रधानमन्त्रीको उपस्थितिमा सम्पन्न सर्वदलीय बैठकमा पार्टीले यो निर्णय स्पष्ट रूपमा प्रस्तुत गरिसकेको भन्दै केन्द्रीय कार्य सम्पादन समितिले पनि यही निर्णय लिएको जानकारी गराएका छन्। कांग्रेसमा अहिले भइरहेको अलमल निर्वाचनका विषयमा नभई पार्टीको महाधिवेशनको विषयमा भएको स्पष्ट पारेका हुन्। निर्वाचन अघि अधिवेशन गर्नुपर्छ, किनकि अधिवेशनबाट आउने नेपाली कांग्रेसको नीति र नेतृत्वले मात्र हामीलाई निर्वाचन लड्न योग्य बनाउँछ भन्ने हाम्रो अडान हो। अहिलेको छलफल र अलमल यही विषयमा मात्र हो, फागुन 21 गतेको निर्वाचनका बारेमा होइन। नेपाली कांग्रेसले फागुन 21 गतेको निर्वाचनमा भाग लिन्छ मात्र होइन, यसलाई सफल पनि बनाउँछ, यसमा कसैले पनि द्विविधा नराखे हुन्छ। तर नेपाली कांग्रेसका नेता संस्थापन पक्षले भने तत्काल निर्वाचनको पक्षमा नजाने र संसद पुनर्स्थापनाको मागलाई लिएर अगाडि बढ्ने तयारी थालेको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी छाडेर फर्किएकी नेत्री रामकुमारी झाँक्रीले एमाले छान्नेको सजाय आफूलाई समयले दिएको र दिने बताएका छन्। राष्ट्रिय सभागृहमा आयोजित घरफर्क राष्ट्रिय अभियान कार्यक्रमलाई आज सोमबार सम्बोधनका क्रममा उनले आन्दोलनको मात्र होइन राष्ट्रिय राजनीतिकै मूल प्रवाह नेकपा एमाले भएको दावी गरेका छन्। नेकपा एमाले राष्ट्रवादी र देशभक्तलाई सङ्गठित गरेको बलियो र देशभक्त पार्टी हो। झाँक्रीले जेनजीको नाममा भएको आन्दोलन सरकार र एमाले विरुद्ध सुनियोजित षड्यन्त्र भएको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनको रोटी सेकाएर सबै शक्ति एमाले विरुद्ध लागेको उनको भनाइ छ। जेनजी आन्दोलन भर्सेस नेकपा एमाले उभिएको छ। नेकपा एमालेको नर्सरीमा हुर्किएका सबै मानिसहरू आजको राष्ट्रको जिम्मेवारी पूरा गर्न एक ठाउँमा उभिनु पर्नेमा उनले जोड दिएका छन्। जेनजी आन्दोलनको स्वामित्व खोज्नेहरूले सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जलेको कुरालाई कसरी जस्टिफाई गर्न सक्छन्। जिउँदै मान्छे जलाउँदा ठिक गरे भन्नेहरूका विरुद्ध आज नेकपा एमाले उभिएको छ। जेनजी आन्दोलनको नाममा पीडित परिवारहरूले आज नेकपा एमालेलाई खोजिरहेको उनको भनाइ छ। नेकपा एमालेका केही नेताहरू बाहिर निस्किएर सुरक्षामा उभिएपछि मानिसहरू बाहिर निस्कन थालेको उनको दावी छ। आज नेकपा एमाले नै जनताको रक्षक शक्ति हो। आज यो आजको वास्तविकता हो। यो वास्तविकताबाट हामी भाग्न सक्दैनौँ। उनले जेनजी युवाहरूलाई नेकपा एमालेमा आउन र आह्वान गरेकी छन्। नेकपा एमाले सबै पार्टी प्रवेशमा चारैतिरबाट ढोका खुला गरेको अनुभूति गरेको उनको दावी छ। हामीले पार्टीमा पुर्याएको क्षतिलाई पनि पूरा गर्ने गरी पिठ्यौँ थापेर लाग्नेछौँ। उनले माधव कुमार नेपालको पछि लागेर केही नहुने बताउँदै सबैलाई मूल प्रवाहमा फर्किन आग्रह समेत गरेका छन्। गति समान नभएको यात्रामा नहिँड्न र नअल्मलिन समेत झाँक्रीको स्पष्टीकरण रहेको छ। यता भने नेकपा एकीकृत समाजवादी तीन टुक्रामा विभाजन भएको छ। माधव कुमार नेपालको पक्षमा केही नेता गएका छन् भने उता घनश्याम भूषालले पनि एकीकृत समाजवादी बेउताउने गरी अगाडि बढेका छन्। साथै विभिन्न पाँचवटा सहकारीमा भएको रकम हिनाबिना प्रकरणमा मुछिएका सभापति रवि लामिछानेलाई सरकारले अन्यायपूर्वक थुनामा पठाएको निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निकालेको छ। चितवनको सौराहामा 2 दिनसम्म चलेको विस्तारित बैठकले यस्तो निष्कर्ष निकालेको प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकले लामिछानेमाथि लगाइएको मुद्दालाई राजनीतिक प्रतिशोधको परिणाम भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दा राजनीतिक प्रतिशोधको परिणाम स्वरूप दायर गरिएको एक नियोजित र बदनियतपूर्ण भएको र यसले लोकतान्त्रिक अभ्यासमाथि प्रहार गर्दै जनविश्वासलाई कमजोर पार्ने काम गरेको ठान्दछ, प्रवक्ता झाले जारी गरेको वक्तव्यमा भनिएको छ। सरकारले शक्तिको दुरुपयोग गर्दै विपक्षी विचारलाई दबाउने यस प्रवृत्तिले जनताको मेन्टेनमाथि प्रत्यक्ष प्रहार गरेको छ। रासोपाले रवि विरुद्धको मुद्दाबारे देशभर सञ्चालन गरिएको हस्ताक्षर अभियान मार्फत करिब 40 लाख भन्दा बढी नागरिकले यसलाई राजनीतिक प्रतिशोध र अन्यायपूर्ण भएको भनी एकताबद्ध जनाएको जिकिर गरेको छ। रविमाथिको मुद्दालाई राजनीतिक प्रतिशोधको उपकरणका रूपमा प्रयोग गरिएको जिकिर रासोपाको रहेको छ। यस्ता मुद्दाहरूलाई न्यायालयले निष्पक्ष, स्वतन्त्र र द्रुत न्यायिक प्रक्रिया मार्फत निष्कर्षमा पुर्याउन माग गर्दछ, वक्तव्यमा रासोपाले भनेको हो। यस्तो न्यायिक निष्पक्षता र शीघ्र सुनवाईले मात्र लोकतन्त्र र कानुनको शासनप्रति जनविश्वास पुनर्स्थापित गर्न सक्नेछ भन्ने हाम्रो विश्वास छ। बुटोल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम हिनाबिना प्रकरणमा तिनै तहका अदालतले रविलाई थुनामा राख्न आदेश दिएका हुन्। जिल्ला अदालत रूपन्देही, उच्च अदालत दाङको बुटोल इजलास र सर्वोच्च अदालतले समेत तत्काल प्राप्त प्रमाणका आधारमा रविलाई पूर्वपक्षका लागि थुनामै राख्नु मनासिब हुने ठहर गरेका थिए। रविको एउटा मुद्दा सर्वोच्चमा विचाराधीन छ भने अन्य मुद्दा जिल्ला र उच्च अदालतबाट किनारा लाग्न बाँकी छ। यसका साथै रासोपाले देशमा बलियो वैकल्पिक राजनीतिक शक्तिको निर्माणका लागि ध्रुवीकरण अपरिहार्य रहेको जनाएको छ। त्यसका लागि समान विचार भएका परिवर्तनकारी शक्तिसँग संवाद, सहमति र सहकारीमा जोड दिएको झाले बताएका छन्। परम्परागत राजनीतिक शक्तिको विकल्प खोज्ने जनचाहनालाई सम्बोधन गर्न रासोपाको भूमिका विशेष र प्रभावकारी हुनुपर्ने निष्कर्ष रासोपाले निकालेको छ। तत्काल रविको विकल्पमा जान नसकिने गरी अन्ततः रासोपाले चुनाव केन्द्रित अभियान समेत चलाउने भएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न प्रतिशोध साधेर सरकारले ठूलो गल्ती गरेको आरोप लगाएको छ। यता भने तोकिएको समयमै निर्वाचन होला, यो एकातिर आम प्रश्न र चासोको विषय बनेको छ। अर्कातिर सरकारले निर्वाचनको माहौल निर्माण गर्ने भनिरहेको बेला विभिन्न क्षेत्रदेखि राजनीतिक दलका शीर्ष नेताहरूले नै निर्वाचन नहुने भनिरहेका छन्। सरकारले आफूलाई चुनावी सरकारको रूपमा नहेरेको आरोपदेखि विभिन्न आरोप लागिरहेको बेला सरकारलाई फागुन 21 मै निर्वाचन सम्पन्न गराउने चुनौती बढ्दो क्रममा छ। अन्तरिम सरकारको गठन नै आगामी फागुन 21 मा निर्वाचन सम्पन्न गराउनका लागि हो। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिँदा नै निर्वाचन सम्पन्न गराउने बेहोरा खुलाएका थिए। तर राजनीतिक दलका नेताहरूको अवस्था र स्थिति देख्दा तोकिएको समयमा नै निर्वाचन होला धेरै आशंका गरेका छन्। यस्तोमा नेकपा एमाले निर्वाचनको विषयलाई लिएर सहमति जनाउन नसक्ने भनिरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारमाथि अनेक आरोप लगाउँदै निर्वाचन हुने नसक्ने दावी गर्ने गरेका छन्। ओलीले अन्तरिम सरकारलाई अनेक आरोप लगाउने क्रममा देश जलाउनेहरूसम्मको आरोप समेत लगाउन भ्याएका छन्। उसो त सरकार र राजनीतिक दलका नेताहरूको बढ्दो दूरीले केही शङ्का भने उब्जाएको छ। यसमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि शङ्का व्यक्त गरेका छन्। यस्तो भन्नुको कारण केही दिन पहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले खुलाएका थिए। अन्तरिम प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओली र आफूलाई हेर्ने नचाहेको भनेको र चित्त दुखेको उनको भनाइ छ। झट्ट हेर्दा सुन्दा कार्कीले भनेको सही जस्तै लागे पनि उनीहरू नै अहिले दलको नेतृत्वमा रहेकाले केही आशंका र कठिनता भने पक्कै देखिन्छ। उसो त फागुन 21 को निर्वाचन हुनुपर्नेमा राष्ट्रपतिले पनि आह्वान गर्दै आइरहेका छन्।